नमस्कार साथै हार्दिक स्वागत। म प्रदीप सेन्चुरी। आजको बसाइमा तपाईहरूको लागि भनेर दुईवटा कथा लिएर आएको छु मैले, र यस दुईटै कथालाई लेख्नु भएको छ तस्मिता पाण्डे गुनगुनजीले। तस्मिताजीको यसभन्दा अगाडि पनि मैले तीनवटा कथा वाचन गरिसकेको छु। यो कस्तो माया, सिन्दुर एक अभिशाप र बन्धन। ती तीनटै कथा यसै च्यानलमा रहेका छन्। यदि सुन्नुभएको छैन भने ती कथा पनि तपाईँले सुन्न सक्नुहुन्छ। र आज पनि उहाँकै लेखनमा रहेका दुईटा कथा लिएर आएको छु, जसलाई फुटकर कथा पनि भन्न सकियो, अर्थात् छोटा कथा रहेका छन् दुईटा। र पहिलो कथाको शीर्षक रहेको छ आत्महत्या भने दोस्रो कथाको शीर्षक रहेको छ एकतर्फी प्रेम। पहिला हामी आत्महत्या शीर्षकको कथा सुन्नेछौँ। कथा वाचन सुरु गर्नु अगाडि अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोला। आगामी बसाइमा पनि तपाईँले यस्तै कथा उपन्यास निरन्तर सुन्न पाइरहनुहुनेछ र कथा मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न त नभुल्नुहोला। भन्दै तस्मिता पाण्डेजीद्वारा लिखित पहिलो कथा आत्महत्या अब सुनौ। वर्षौंदेखि म कोही केटासँग प्रेम सम्बन्धमा थिएँ। हामीहरू एकअर्कोलाई असाध्यै प्रेम गर्थ्यौँ। मलाई प्रेम प्रस्ताव पनि उसैले राखेको थियो। मेरो खुसी, मेरो रुचि, मेरो दुःख पीडाबारे उसलाई निकै चासो थियो। ऊ गाउँले परिवेशमा हुर्किएको केटा, म भने सहरमै जन्मिएर सहरकै परिवेशमा हुर्किएकी मान्छे। आफ्नो पढाइ अनि केही जागिरको सिलसिलामा ऊ सहर आएको थियो। उसले अनि मैले फरक फरक कलेजमा पढ्थ्यौँ, तर बिहान कलेज जाने बाटो एउटै थियो। आउँदा जाँदा नजर जुत्थ्यो, बोलचाल भने हुँदैनथ्यो। दिनदिनै नजर जुत्ने, तर न उसले झ्याप्प बोलाउने आँट गर्यो न मैले नै बोलाएँ। म त झन् केटी मान्छे, कोही केटालाई आफै बोलाउन त शरणमै लाग्ने। दुवैका नजर जुत्थे। ऊ मुसुक्क हाँस्थ्यो अनि म पनि मुस्कुराउँदै लाजले शिर निहुर्याउँथेँ। यसरी नै दिन बित्दै गए। बिहान कलेज जाने बेला र कलेजबाट फर्कने बेला गरेर दिनको दुईचोटि उसँग देखादेख हुन्थ्यो। सहरी परिवेशमा हुर्किएका अरू मेरा साथीहरू खुलेर बोल्थे, न कसैसँग डर न त लाज नै। तर म भने अलि बोल्न डराउने, कम बोल्ने खालकी थिएँ। सायद अरू कोही केटी हुन्थे भने उसलाई बोलाइहाल्थ्यो होला, तर मलाई भने उसँग आफै बोल्न सहज लागेन। एक दिन अचानक तिमी कुन लेभल हो र भन्दै उसले नै आफै बोलायो। मैले कक्षा 12 हो, अनि तपाईँ? मैले भने। म त अहिले ब्याचलर लेभल हो, उसले भन्यो। ए, मैले भने। यति बोलेपछि ऊ चुपचाप आफ्नो कलेजतर्फ लाग्यो। सायद ऊ पनि म जस्तै बोल्न डराउने अनि लजालु खालको थियो। मलाई भने किन किन उसको त्यो मधुर बोली फेरि सुनिराख्न मन लागेको थियो। ऊ हिँडिरहेको थियो। मैले भने, तपाईँको नाम के हो नि? उसका पाइला रोकिए। उसले खिसिक्क दाँत देखाउँदै भन्यो, सुजल। मैले भने, कहाँ बस्नुहुन्छ नि? उसले भन्यो, म यहीँ पर चोकनेरको घरमा बस्छु। मैले ए हस् भने। अनि तिमी चाहिँ आफ्नो नाम भन्दैनौ? सुजलले भन्यो। मेरो नाम समीक्षा घिमिरे हो, मैले भने। केही पाइला सँगै हिँड्यौँ। अलि पर पुगेपछि सुजलको र मेरो बाटो फेरियो। निकै ढिला पनि भएको थियो, त्यसैले हामी आफ्नो आफ्नो कलेजतिर लाग्यौँ। यसरी दिनदिनै कलेज जाने आउने क्रममा हाम्रो भेट हुन्थ्यो अनि केही सामान्य कुराकानी पनि। दिनानुदिन बोलचाल हुने हुनाले हामीलाई एकअर्काको बारे धेरै कुरा थाहा हुन थाल्यो। अब त हामी झन् नजिक हुन थाल्यौँ। आधी बाटो भए पनि सँगै जान पाइन्छ भनेर कहिलेकाहीँ म ढिला जाँदा सुजलले मलाई बाटोमा पर्खिरहेको हुन्थ्यो। उसले ढिला गरेको दिन म उसलाई कुरेर बस्थेँ। बोल्दै गर्दा एक दिन उसले मेरो मोबाइल नम्बर र फेसबुक आइडी माग्यो। मैले बिना सङ्कोच उसलाई नम्बर अनि मेरो फेसबुक आइडी पनि दिएँ। दिनदिनै फेसबुक मेसेन्जरमा कुरा हुन थाल्यो। कहिलेकाहीँ फोनमा पनि कुरा हुन्थ्यो। आफ्नो दिनभरिका गतिविधिहरू उसले मलाई सुनाउँथ्यो अनि म पनि उसँग आफ्नो गतिविधि सेयर गर्थेँ। यसरी एकअर्काको धेरै कुराहरू साटासाट हुन थाले। किन किन अब त मलाई ऊ निकै खास लाग्न थाल्यो। उसँग बोल्ने त मेरो आदत हुन थाल्यो। एक दिन बोल्न नपाउँदा पनि पुरा दिन नै खल्लो लाग्थ्यो। म जति बेला पनि उसकै बारेमा सोचेर बस्न थालेँ। अलि स्पष्ट रूपमा भन्ने हो भने म त उसको प्रेममा पो परिसकेछु लाग्थ्यो। कति बेला उसले मलाई प्रेम प्रस्ताव राख्ला अनि मैले खुसी हुँदै उसको प्रेमलाई स्वीकार गरौँला। नभन्दै केही दिनमै उसको प्रेम प्रस्ताव आयो। म उसको लागि यति पागल बनेकी थिएँ कि मैले दायाँ बायाँ केही नसोची उसको प्रेम स्वीकार गरेँ। कलेज जाँदा आउँदा मात्र नभई अब त हामी छुट्टीको दिन पनि सँगै घुम्न थाल्यौँ। ऊ त आफ्नो घर छाडी पढ्न अनि जागिर गर्न सहर आएको मान्छे, जोसँग जहाँ हिँडे पनि उसलाई कसैको रोकटोक थिएन। म त छोरी मान्छे पो परेँ, बिना कारण घरबाट बाहिर निस्कन पनि डर नै लाग्ने। एउटा भनाइ नै छ, रिक्स है तो इश्क है।
यस्तै भनाइमा जस्तै गरी कहिले साथीकोमा त कहिले कहाँ भनी घरमा डाँटी डाँटी उसँग घुम्न जान्थेँ। यसरी हाम्रो माया बसेको 2 वर्ष बित्यो। सुजलको ब्याचलर तेस्रो लेभलको पढाइ चल्दै थियो। अब त एकअर्काको बारे हामीलाई पूर्ण जानकारी थियो। सुजल आफ्नो घरको एक्लो छोरो थियो। उसको घरमा बाबा, आमा अनि एउटा बहिनी थिए। छोरा भइसकेपछि घरको जिम्मेवारी पनि वहन गर्नुपर्ने। घरको आर्थिक अवस्थाको कारण उसले अब आफ्नो सहरको जागिर अनि पढाइ छाडी विदेश जाने निर्णय गर्यो। उसको यो निर्णयले ऊ अनि म दुवैजना निकै खुसी थियौँ। अबको ठिक 1 महिनामा उसको विदेश जाने दिन थियो। त्यो 1 महिना त एकचोटि झिमिक्क आँखा झिम्काउँदा बिते जस्तै लाग्यो। छुट्टिने इच्छा नहुँदा नहुँदै पनि ऊ विदेशियो। आफ्नो भविष्य अनि आफ्नो परिवारको अवस्था राम्रो बनाउनकै लागि ऊ विदेशिएको थियो। त्यसैले मैले उसलाई एकचोटि पनि नजाउन भन्ने कुरा गरिनँ। सुजल विदेश गए पनि मेसेन्जर या इमोमा दिनहुँ समय मिलाएर हाम्रो कुरा हुन्थ्यो। यसरी ऊ विदेश गएको पनि 18 महिना बित्यो। अब त बिदा मिलाएर फर्किन्छु अनि बिहे गर्नुपर्छ भनेर उसले भन्थ्यो। हरेक केटीको इच्छा हुन्छ जोसँग माया प्रेम बस्छ उहीसँग बिहे होस्। त्यसैले होला मलाई पनि सुजल कति बेला आउला भन्ने भएको थियो। घरमा मेरो बिहेको कुरा पनि चलिरहेको हुन्थ्यो। घरमा कोही बिहेको कुरा लिएर आउँदा पनि मलाई रिसाएर कराउन मन लाग्थ्यो, तर हुर्केको छोरीलाई माग्न आउनु त प्राकृतिक नियम नै हो भन्ने मलाई लाग्थ्यो। त्यसैले मैले नरम रूपमै अझै केही समय बिहे गर्दिनँ भनेर भन्थेँ। आफ्नो छोरीको बिहे राम्रो कुल घरानमा होस् भन्ने हरेक बाबुआमाको इच्छा हुन्छ। त्यसैले होला बाबा आमाले कहिलेकाहीँ त बिहेको कुराले मलाई निकै फोर्स गर्नुहुन्थ्यो। केटा यस्तो छ, उस्तो छ, यहाँ बस्छ, यति कमाउँछ, उसको खानदान यस्तो उस्तो भन्दै बाबा आमाले गुणगान गाउनुहुन्थ्यो। साँच्चै भनौँ भने हरेक बाबा आमाले आफ्नो छोरीको बिहे पैसावालसँग गरिदिनै खोज्छन्। तर मलाई भने केही मतलब नै लाग्थेन, किनकि मेरो मनमा त सुजल थियो। घरमा बिहेको कुरा चल्दा पनि मैले बिहेप्रति चासो नदिएपछि बाबा आमाले बिहेको कुरा गर्न पनि छाड्नुभयो। फेरि मेरो पढाइ पनि चल्दै थियो, सायद त्यही भएर पनि होला। मैले त हरेक क्षण सुजल अनि मेरो जिन्दगीको कल्पना गरिरहेकी हुन्थेँ। कति बेला म उसँगै हुन पाउला भन्ने मैले सपना बुनिरहेकी हुन्थेँ। म ऊ विदेशबाट फर्किने दिन गनेर बसिरहेकी थिएँ। अब ऊ फर्किन जम्मा 1 महिना थियो। सधैँ यसो ऊ आफ्नो कामबाट फर्किएपछि बेलुकातिर मसँग कुरा गर्थ्यो। एक दिनको कुरा हो, ऊ बेलुका मसँग कुरा गरेन। आफ्नो खाना खाने समयमा मलाई कल गर्ने सुजल त्यस दिन त मलाई कल पनि गरेन। मलाई निकै नरमाइलो लाग्यो। त्यसपछि मैले उसलाई कल गरेँ, उसले कल उठाएन। यसो फेसबुकमा हेरेँ, उसलाई अनलाइन देखाएको त थिएन। त्यही पनि ऊ अनलाइन आएपछि म्यासेज हेर्छ भन्ने सोचेर अफलाइनमा म्यासेज पठाएँ। म मध्यरातसम्म उसको कल र म्यासेजको प्रतीक्षामा बसेँ। रात बितेर छर्लङ्गै उज्यालो भयो, तर पनि उसको केही अत्तो पत्तो थिएन। परदेशको ठाउँ कतै ऊ बिरामी पो पर्यो कि मनमा डर उत्पन्न भयो। फेरि पनि मैले उसलाई धेरैचोटि कल गरेँ, तर अह उसले उठाएन। कतै ऊ मसँग रिसायो कि भन्ने लाग्यो, तर मैले त उसलाई रिस उठ्ने कुनै काम गरेकी थिइनँ। त्यो दिन पनि उसको कलको आशामा बित्यो। दिन त बिति गयो, गाह्रो त रातमा पो हुने। उसँग बोल्दै निदाउने बानी परेर होला पटक्कै निन्द्रा लागेन। अहिले त पक्कै फोन उठाउँछ होला भन्ने अपेक्षा गर्दै फेरि उसलाई फोन गरेँ। उसको नम्बर अफ थियो। फेरि फेसबुकमा हेरेँ, उसले मेरो म्यासेज सिन गरेर छाडेको थियो। अब त शङ्का नै लाग्न थाल्यो, ऊ मसँग झनै झनै टाढा हुन खोजेको हो। तर पनि यो मनले पटक्कै मान्थेन। प्रत्येक दिन उसलाई कल गर्थेँ, उसको मोबाइल अफ हुन्थ्यो। फेसबुकमा पनि धेरैचोटि म्यासेज गरेँ, तर उसको रिप्लाई आएन। अब त उसको मायाको आश नै मरिसकेको थियो। ऊ किन टाढियो? मसँग टाढिनु उसको रहर हो या बाध्यता? बस मलाई यही सवालको जवाफ चाहिएको थियो। अब त मनमा ऊ विदेशबाट फर्किएपछि जसरी पनि उसँग भेट्छु अनि कुरा गर्छु भन्ने एउटा आशा मात्र थियो। यसै गरी 1 महिना बित्यो। अब त ऊ विदेशबाट फर्कियो होला, म अब केही बहाना गरी अपरिचित बनी उसको गाउँ जान्छु। उसको घरको ठेगाना पनि थाहा छ। अब त जसरी पनि उसँग भेट्छु अनि कुरा गर्छु भन्ने मनमा एउटा झिनो आशा थियो। वर्षौँदेखिको प्रेम सम्बन्ध थियो, यत्तिकै चटक्कै बिर्सिन त कहाँ सक्थेँ र। तैपनि अझै केही दिन केही गर्ने कतै जाने आँट आएन। यसै गरी 2-4 दिन बित्यो। बिहान पख यसो फेसबुक खोलेँ। फेसबुक खोल्ने बित्तिकै म मूर्छा परेँ। मलाई यो फराकिलो आकाशले च्यापे जस्तो भयो, किनकि मेरो फेसबुकको वालमा सुजलको बिहेको फोटो आएको थियो, जसमा सुजलले नै स्ट्याटस लेखेको थियो, प्रेम सम्बन्ध आज वैवाहिक सम्बन्धमा परिणत। मैले बुझेँ सुजल विदेश गएपछि उसको अर्को गर्लफ्रेन्ड रहेछ। मसँग त उसले झुटो माया पो गरेको रहेछ।
मसित टाढिनु उसको आफ्नै रहर रहेछ। यो देखेर मेरो मुटु बेसरी चर्कियो। मलाई सही नसक्नुभयो। मलाई अलिकति पनि बाँच्न मन लागेन। घरमा सबै आफ्नो आफ्नो काममा व्यस्त थिए। यही मौका पारी म घरबाट मात्र नभई अब म यो संसारमै रहन्न भनी एउटा डोरी लिएर हिँडेँ। हातमा डोरी थियो। म बेसुरा हिँडिरहेकी थिएँ। सहरको ठाउँ त्यसैले निकै भिडभाड थियो। म निकै बेर हिँडेँ। त्यसपछि भिडभाड सकियो। एउटा चौतारी आयो। मर्न भनेर हिँडेकी म त्यो चौतारीमा बसेँ अनि धित मरुन्जेल रोएँ। एकैछिनमा एकजना महिला आइन्, जसलाई मैले राम्रोसँग चिनेकी थिइनँ। उनी मेरो साथीको दिदी थिइन्। वर्षौँ पहिले उनले परिवारको सहमति बिना भागी बिहे गरेकी थिइन्। उनीसँग आफ्नो माइती सबै टाढिएका थिए। ती दिदी मलाई देखेपछि चौतारीमै रोकिन्। मैले हतारिँदै आँसु पुछेँ अनि हातको डोरी लुकाएँ। उहाँले भन्नुभयो, नानु सन्चै छौ? मैले भने, अँ दिदी ठिक छु, अनि तपाईँ नि? सायद दिदीले आफ्नो पीडा पोख्ने ठाउँ कहीँ कतै नपाएर होला उनी मसँग रुन थालिन्। म आफै पीडामा थिएँ। म उनलाई के नै भन्न सक्थेँ र? तैपनि मैले भने, के भो दिदी, किन रुनु भएको? तिमीलाई देखेर मलाई मेरो बहिनीको याद आयो, दिदीले भनिन्। दिदी, तपाईँलाई तपाईँको माइतीले अझै बोलाउनु भएको छैन र? दिदी, तपाईँलाई तपाईँको माइतीले अझै बोलाउनु भएको छैन र? मलाई थाहा त थियो, तैपनि मैले थाहा नपाएको जसो गरी भने। उनले भनिन्, नै बहिनी, मायाको पछि लागेर माइतीलाई त वर्षौँ पहिले नै त्यागेकी थिएँ, तर जसको लागि मैले माइती अनि आफ्नो सबथोक त्यागेँ, आज उनी मबाट टाढा भयो। मैले भने, दिदी तपाईँको त प्रेम विवाह होइन र? दिदी के भयो र त्यस्तो? उनले भनिन्, प्रेम विवाह भनेर हुँदैन रहेछ बहिनी, मान्छेको मन जति बेला पनि परिवर्तन हुन सक्दो रहेछ। माया माया भनेर हुँदैन रहेछ। वर्षौँ भयो हाम्रो बिहे भएको, हाम्रो एउटा छोरा पनि छ, तर अब म उसलाई मन परिन अरे, मबाट ऊ खुसी भएन अरे। मैले उसको लागि आफ्नो बाबुआमा सबै त्यागेँ, अहिले आएर उसैले मलाई त्यागिदियो। अब म कहाँ जानु, को छ र मेरो? दिदी रुन थालिन्। मैले भने, दिदी नरुनुहोस् न यसरी। म बोल्दै थिएँ। उनले भनिन्, मलाई रुन देऊ बहिनी, बाबुआमाको मायालाई लत्याउनुको सजाय हो यो त। दिदीको कुराले म झनै भावुक भएँ। मैले भने, अनि हजुरको छोरा? उनले भनिन्, म यही परको घरमा भाडामा बस्छु, मेरो छोरा मसँग छ, बस म उसको लागि नै बाँचिरहेकी छु, ऊ बाहेक कोही छैन मेरो। तर बहिनी म खुसी नै छु, दिनभर काम गर्छु, छोरालाई अनि मलाई बिहान बेलुकाको छाक टार्न पुगेको छ। दिदीले आँसु पुस्नुभयो। दिदीको कुराले मेरो मनमा हलचल गरायो। दिदी उठेर हिँड्न थालिन्। दिदी हँसिलो मुहार गराउँदै बोलिन्, बहिनी मैले मेरो पीडा पोख्ने ठाउँ कतै भेटेको थिइनँ, आज तिमीलाई भेटेँ। म पनि मुस्कुराएँ। उनले भनिन्, बिन्ती छ बहिनी, यो कुरा कसैलाई नभन है। मैले भने, हस् दिदी, म कसैलाई भन्दिनँ। त्यसपछि दिदी आफ्नो बाटो गइन्। दिदीको जीवन कहानीले मेरो जीवन अनि मेरो सोच परिवर्तन भयो। मर्न भनेर घर छाडी हिँडेकी म अब त बाँच्ने सहारा जागेर आयो। मान्छेहरू कस्तो कस्तो समस्या अनि पीडाहरू त पार गर्ने हिम्मत राख्छन्, मलाई त के नै भएको छ र? बिचरा त्यो दिदीको साथमा कोही छैन, तैपनि उनी सङ्घर्ष गरिरहेकी छिन्। मेरो त साथमा त्यति धेरै माया गर्ने परिवार छ, अरू त के चाहियो र? आत्महत्याले समस्याको समाधान हुँदैन, सङ्घर्ष झेलेर बाँच्नुपर्छ। माया गर्ने मान्छेसँगको साथ छुट्यो भन्दैमा आफ्नो अमूल्य जीवन खेर फाल्ने सोचेछु। मान्छेहरू माया गरेको मान्छेसँग बिहे गरेर पनि त खुसी हुँदा रहेनछन्। कसैलाई माया नै नगर्ने होइन, तर मायाको पछि लागेर आफ्नो जिन्दगी खेर फाल्नु नहुँदो रहेछ। कसैलाई माया गर्दा आफ्नो परिवारको आफूप्रतिको माया अनि त्यागको पनि कदर गर्न पर्दो रहेछ भन्ने मलाई लाग्यो अनि म घर फर्केँ। एकतर्फी माया कति निश्चल अनि पवित्र हुन्छ नि है त्यो माया, जुन केवल एकतर्फी मात्र हुन्छ। न त गुमाउँछु भन्ने डर, न त पाउने आशा नै। तैपनि निकै खास हुन्छ यो एकतर्फी माया। माया यस्तो चिज हो जुन साथमा हुँदा कदर नै हुँदैन, तर जब हामीलाई माया गर्ने मान्छेले बिस्तारै दूरी बढाउन थाल्छ नि, हो त्यति बेला महसुस हुन्छ हामीलाई उसको महत्त्व अनि उसको भावना। आज म मेरो प्रेम कहानी सुनाउँदैछु। भर्खर म कक्षा 12 पढ्न सुरु गर्दै थिएँ। त्यति बेला कोही आयो जिन्दगीमा अनि मित्रता गहिरिन थाल्यो। मलाई उसको अनि मेरो मित्रता निकै खास लाग्थ्यो। म हरेक कुरामा मजाक गर्थेँ। म झ्याप्प केही कुरा मनमा लिन्थिनँ, तर रिस भने सेकेन्ड सेकेन्डमै उठ्थ्यो मलाई। हाम्रो मित्रता गहिरिँदै गयो। मैले सोचेको थिइनँ कि यो मित्रताबाट मायाको सुरुवात होला भनेर, तर अचानक एक दिन मलाई उसले प्रेम प्रस्ताव राख्यो। आजसम्म म कहिल्यै कसैको प्रेममा परेकी थिइनँ, कसैको प्रेम प्रस्ताव नआएको पनि होइन, तर मलाई यो माया मोहप्रति अलिकति ज्ञान थिएन, न त चाहना नै थियो। मलाई निकै अप्ठ्यारो लाग्यो त्यो पल। ऊ देख्दा निकै राम्रो थियो, साथै बानी व्यवहार बोलीचाली हरेक कुरा राम्रो थियो उसको। ऊ एक असल मान्छे हो, मैले बुझेकी थिएँ उसलाई, तर पनि मलाई उसको प्रेम प्रस्ताव स्वीकार गर्नै मन लागेन। म त शब्दविहीन हुन पुगेँ। मैले केही जवाफ नै दिन सकिनँ। उसले मलाई हरेक दिन जवाफ माग्थ्यो, तर मसँग जवाफ नै थिएन। मित्रतामा त ऊ मलाई खास लाग्थ्यो, तर जब कुरा आयो मायाको, त्यसपछि त मलाई उसको मतलब नै गर्न मन लागेन। तैपनि दिनहुँ कुरा भइरहन्थ्यो। उसको जिद्दीपना अनि त्यो निस्वार्थ माया मैले हार्न सकिनँ। मलाई केही दिन समय देऊ, म सोचेर जवाफ दिन्छु भनेर मैले भने। उसले पनि खुसी हुँदै हुन्छ भन्यो। मैले करिब 12-15 दिनको समय मागेकी थिएँ। 12-15 दिनपछि त उसको जन्मदिन पनि थियो। जे हुन्छ हुन्छ, उसको जन्मदिनको दिन उसको प्रेमलाई स्वीकार गरिदिन्छु। मेरो मनमा माया छैन त के भो, बोल्दा बोल्दै माया बसिहाल्छ नि, आखिर उसले त माया गरिहाल्छ ए सोचेकी थिएँ। तर जब मनमा माया नै नभएपछि सम्बन्ध कसरी राम्रो बन्ला र? फेरि मनमा माया नभए पनि माया गर्छु भनेर उसँग झुटमा कसरी बोल्न सक्छु? यस्तै अनेक किसिमका प्रश्नहरू मेरो अघि खडा भए। उसँग नबोलौँ त उसको मन दुख्छ, फेरि यत्तिका समय बोलेर एक्कासी बोल्न छाडौँ भने उसको अघि म नराम्रो बन्छु। ए सोची म उसँग मन नलागी नलागी बोल्न थालेँ। अब मैले सोच्नको लागि मागेको त्यो 15 दिनको समय पनि सकिन लाग्यो, तर मलाई माया प्रेमप्रति अलिकति पनि चासो लागेन। 14औं दिनको दिन त उसको जन्मदिन पो हो। अरू केही नभने पनि बिहान सबेरै उठेर उसलाई ह्याप्पी बर्थडे भनेर विस गरेको भए पनि ऊ खुसी हुन्थ्यो होला। उसलाई मलाई मन पर्ने कुरा मन नपर्ने कुरा सबै थाहा थियो। उसले मलाई धेरै नै चासो दिन्थ्यो, तर मैले व्यवस्था नै गर्न थालेँ उसलाई। यो मेरो बचपना भनौँ या के भनौँ, तर म मतलबी भएँ या त उसको म प्रतिको माया बुझ्न सकिनँ। मलाई त उसको बर्थडेमा विस गर्नसम्म मन लागेन। आज आफ्नो जन्मदिन भएकै कारण होला उसले मेरो म्यासेजको प्रतीक्षा गरेको थियो होला सायद, त्यसैले सधैँ बिहानै म्यासेज गर्ने मान्छे ऊ आज म्यासेज गरेन। हुन त मैले म्यासेज गरेको भए पनि हुने, तर पटक्कै मन लागेन। तैपनि करिब दिउँसो 1 बजेको थियो होला, मैले उसलाई ह्याप्पी बर्थडे भन्ने म्यासेज गरेँ। उसले उतिखेरै रिप्लाई गर्यो, भोलि त मेरो प्रस्तावको जवाफ आउँछ नि है। यस्तै यस्तै भन्दै थियौँ, यस्तै यस्तै भन्दै थियो, तर मलाई यो मायाप्रति पटक्कै इन्ट्रेस्ट थिएन। मैले कुरा मोडिदिएँ। उसले आफूले मलाई गर्ने मायाको वृत्तान्त कहन्थ्यो, तर म मजाक बनाइदिन्थेँ अनि कुरा मोडिदिन्थेँ। अर्को दिन उसले मलाई भन्यो, मलाई जवाफ देऊ, I need answer. तर म केही बोल्नै सकिनँ। मनमा अलिकति पनि उसको लागि माया थिएन। उसले सोध्यो, do you love me, yes or no? मेरो एउटै जवाफ थियो, नो, I am sorry. उसले निराश हुँदै भन्यो, मैले गरेको यो माया वान साइड भयो, तर म टु साइड बनाई तिम्रो मन जित्ने कोसिस गर्नेछु। हरेक कोसिस गर्यो उसले मेरो माया पाउन, तर मलाई केही फरक परेन। अब त मलाई झन् उसँग बोल्ने मन लाग्न छाड्यो। उसले धेरैचोटि म्यासेज गर्थ्यो, तर म कुनै प्रतिक्रिया नै दिन सक्थिनँ। जबरजस्ती कसैको माया पाउन अनि कसैलाई माया गर्न नसकिँदो रहेछ। तैपनि उसले मलाई कल म्यासेज गर्न छोडेन। अब त झन् मलाई दिक्क नै लाग्न थाल्यो। अस्वीकार गरेपछि पनि कति जिद्दी गरेको होला। मलाई त फ्री भई आफ्नै पारामा रमाउन मन लागेको थियो। बिना कसैको माया मोह मलाई एक्लो हुन मन लाग्यो। त्यसपछि त मैले सिम नै चेन्ज गरेँ। अब आनन्द भयो, कसैको कल म्यासेज आउँदैन भने। कल र म्यासेजमा कुरा हुन छोड्यो, तर उसले मलाई फेसबुकको मेसेन्जरमा सम्म त्यही कुराले जिद्दी गर्थ्यो। हरेक दिन त्यही मायाको कुरा सुन्दा सुन्दा म वाक्क नै हुन थालेँ। मैले फेसबुकमा पनि व्यवस्था गर्न थालेँ। त्यसपछि त उसलाई पनि मेरो माया पाउने आश मर्यो होला। अब त्यस्तो केही भन्नै छाड्यो। त्यसपछि कहिलेकाहीँ मात्र फेसबुकमा कुरा हुन थाल्यो, तर पहिलेको केही कुरा निकाल्दैनथ्यो उसले। निकै बलियो रहेछ क्यारे उसको मन। मैले पहिला त्यति व्यवस्था गर्दा पनि पछि राम्रैसँग बोल्थ्यो। बोलीमा उही मिठास, न कुनै देखावटी। बोल्दा बोल्दै निकै समय बित्यो, तर अब समय परिवर्तन भयो। पहिला ऊ मेरो प्रेममा थियो, तर अहिले म उसको प्रेममा परेँ। अब म पुरै दिल खोलेर जवाफ दिन्थेँ, यस I love you. तर मैले सोचे जस्तो केही भएन। दिन बित्दै गयो, ऊ मौन थियो अनि म पनि। तर म तडपिरहेकी थिएँ उसको मायाको लागि। अब म चाहन्थेँ उसलाई। उमेरले सब थोक सिकाउँछ भन्थे, सायद यही नै होला। पहिला मलाई यो माया भन्ने केही थाहा थिएन अनि मतलब थिएन, तर म अहिले कसैको मायामा छु। तर म कसरी भनौँ उसलाई यो कुरा, निकै अप्ठ्यारो पो पर्यो मलाई। तर अति नै भयो, न ऊ केही बोल्ने न त म केही बोल्न सक्ने। एक दिन मैले उसलाई प्रेम प्रस्ताव राखेँ अनि भने, मैले पहिला निकै गल्ती गरेँ, तिम्रो माया बुझ्न सकिनँ।
तर अहिले मलाई महसुस भयो सबै कुरा। मलाई आशा छ तिमी पनि मलाई माया गर्छौ। उसले भन्यो, तिमी पागल भयो कि क्या हो, एक्कासी कहाँबाट पलायो माया? मैले भने, मैले अलि पहिला नै सबथोक भन्न खोजेको, तर समय मिलेन भनौँ या के भनौँ, म तिम्रै प्रतीक्षामा थिएँ, तर तिमीले केही भनेनौ। उसले भन्यो, मैले केही भन्नलाई मेरो मनमा कोही हुनु पनि पर्यो नि त। यो सुनि म आत्तिएँ, लाग्यो मैले अब उसलाई गुमाइसकेँ। यो के भन्दैछौ तिमी, कि तिम्रो मनमा कोही छैन भनेर मैले भने। अह भनी उसले सजिलै जवाफ दियो। अब बल्ल महसुस भयो मलाई दिल टुट्नुको पीडा कस्तो हुँदो रहेछ भनी। मैले हर कोसिस गरेँ उसको माया फिर्ता पाउनको लागि, तर म असफल नै भएँ। मैले उसलाई आफ्नो माया जताउन खोज्थेँ, तर निकाल्थ्यो उसले विगतको कुरा अनि भन्थ्यो, मैले बेहद माया गर्थेँ पहिला तिमीलाई, तर तिम्रो व्यवस्थाले मेरो मन नै मर्यो। मसँग साथीको नाताले तिमी बोल्छौ भने बोल, नत्र बिन्ती छ। अब मबाट यो माया भन्ने आश नगर, म टुटिसकेको छु पहिला नै। अब मलाई उसलाई केही भन्नै मन लागेन, यसै पनि मेरो मन पुरै टुक्रियो। त्यसपछि भयो मलाई मेरो गल्तीको पश्चाताप। जानेर होस् या अन्जानमा होस्, मबाट गल्ती भएकी हो। जब उसले मेरो प्रेम अस्वीकार गर्यो अनि मेरो व्यवस्था गर्न थाल्यो, त्यसपछि बुझेँ मैले पनि उसलाई निकै तडपाएकी रहेछु। मैले पछि पनि निकै कोसिस गरेँ, तर उसको माया फेरि मैले चाहेर पनि पाउन सकिनँ। पहिला उसको माया एकतर्फी थियो, अहिले मेरो माया एकतर्फी बनेको छ। मैले बुझेँ एकतर्फी माया केवल पवित्रता हुन्छ, तर एकतर्फी मायाले खुसी भने नदिँदो रहेछ। मैले बुझेँ हर कुराको समय हुँदो रहेछ, पाएको चिजको समय छँदै कदर गर्नुपर्दो रहेछ, अन्यथा पछुताउनु बाहेक अरू कुनै विकल्प नहुँदो रहेछ। आज वर्षौँ भयो उसँग कुरा हुन छोडेको, मलाई थाहा छैन ऊ कहाँ र कुन अवस्थामा छ, तर अझै पनि म उसलाई सम्झिरहन्छु। जब उसलाई सम्झिन्छु म मुसुक्क मुस्कुराउँछु अनि आँखा भने यसै रसाउन थाल्छ।